आज एउटा कविता यो विद्यालयको, यो कलेजको बसलाई साँची राखेर दर्शकवृन्द नमस्कार। आज कार्यक्रम कविता वाचनमा तपाईँलाई स्वागत गर्न चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ, हिजो हामीले पढेको विद्यालयको पाठशालाको अवस्था के छ। आज यहाँका नानी बाबुहरूले आँखा आकारको, आँखा साइजको, जसलाई आइपल भनिन्छ, जुन चुइगम चाहिँ खानु हुँदैन, जहाँ चाहिँ रसायन मिसाइएको छ। केही हप्ता अगाडिको कुरा हो, म झापाको शिवस्तासीको झिलझिलेमा पत्रिका वितरण गरिरहेको थिएँ। संस्कार मन्टेश्वरीकी शिक्षिकाले भन्दै हुनुहुन्थ्यो, पसलमा आइबल नामक चुइगम बिक्रीको लागि नराख्नुहोला, भारतमा धेरै बालबच्चाहरू यही चुइगमको प्रयोगका कारणले उनीहरूको पेट चाउरी पार्ने, जहाँ रसायन प्रयोग गरिएको छ, जुन रसायनका कारणले नानी बाबुको स्वास्थ्यमा गम्भीर समस्या देख्न सक्ने भएकाले, पुग्न सक्ने भएकाले यसतर्फ राज्य व्यवस्था, स्थानीय सरकार र हरेक विद्यालयका शिक्षक शिक्षिकाहरूले पनि नानी बाबुलाई आइबल चुइगम खानु हुँदैन, जुन आँखा आकारको नमुनामा तयार पारिएको छ, जहाँ बजारमा 10 रुपियाँ, 20 रुपियाँ, 25 रुपियाँ विभिन्न रुपियाँ पैसाका अङ्ककृत मूल्यमा बिक्रीको लागि व्यापारीले किराना पसलहरूमा बिक्रीको लागि राखेका छन्। नानी बाबुको भविष्य उज्जवल बनाउनको लागि आज आइबल नामक चुइगमको प्रयोग नगराउन हरेक विद्यालय, हरेक किराना पसलमा छापा मार्न र सम्बन्धित निकायको ध्यान आकर्षणको लागि मैले शिवस्ताक्षी नगरपालिकाकी उपमेयर नरमाया कार्कीलाई पनि यो विषयमा हात्तीपाइले विरुद्धको औषधि खुवाउने क्रममै शिवस्ताक्षीको दुधेमा जानकारी गराएको थिएँ। अहिलेसम्म अनुगमन भएकै छैन। जहाँ नानी बाबुहरूको सिक्ने पाठशाला भनेको विद्यालय हो, जुन विद्यालयमा आज नानी बाबुहरूलाई यो विषयको जानकारी गराउन हामी आज कार्यक्रम कविता वाचनमा जानकारी गराउन चाहन्छौँ। दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ शिवस्ताक्षीको झिलझिले माध्यमिक विद्यालय रहेको छ, जुन झिलझिले माध्यमिक विद्यालय आज इन्जिनियरिङ कलेजबाट अगाडि बढिरहेको छ, जहाँ नानी बाबुहरू आज शैक्षिक संस्थामा धेरै अनुशासनका विषयका कुराहरू पनि विद्यालयबाट सिकाउन अझै आवश्यक रहेको छ, जुन आवश्यक आज विद्यालयको नमुना विद्यालयको रूपमा अगाडि बढाउन विद्यार्थी नानी बाबुहरूलाई परिचय पत्रको व्यवस्था मिलाउन पनि हाम्रो सुझाव रहेको छ, जहाँ परिचय पत्रहरू छापाखानामा तयार पारिन्छन्। यो सिरिरी चलेको हावा सँगसँगै रातभरि आएको हावाहुन्डरी, पानी र बतासका कारणले शिवस्ताक्षीका विभिन्न क्षेत्रमा यति बेला लोड सेडिङ बढेको छ। लोड सेडिङका कारणले धेरै मानिसहरू समस्यामा परेका छन्। 8वटा बिजुलीका खम्बाहरू ढलेको जानकारी हामीलाई प्राप्त भएको छ। म कविता भन्दै थिएँ, अब ऊ यहाँ स्तम्भ रहेको छ, जुन स्तम्भ झिलझिले माध्यमिक विद्यालयमा निर्माण गरिएको छ, जुन स्तम्भ आज 50 वर्ष पुगेको पनि धेरै वर्ष भइसक्यो। विद्यालय स्थापनाको 50औँ स्थापना दिवसको अवसर पारेर विद्यालयले रजत जयन्ती मनाएको थियो, जुन रजत जयन्ती आज विद्यालय क्षेत्रमा कस्ता कुराहरू विद्यार्थीहरूलाई सिकाइने गरिन्छ, जहाँ असल अनुशासनका विषयमा सिकाउन आवश्यक रहेको छ। दर्शक महानुभावहरू, यो कार्यक्रम कविता भनिरहँदा तपाईँका मनमा उठेका प्रश्नहरू हामीलाई मेसेन्जरमा भोइस मेसेज पनि पठाउन सक्नुहुन्छ। यो बसको रङ पहेँलै छ, कसैले रातो कसैले निलो भन्छ भने त्यो गलत हुन्छ, तर रातो र निलो नभएका बसहरू भएका बसहरू चाहिँ निर्माण नगरिएका भने होइनन्। शीतल छ मौसम, यो शीतलताकै अनुभूति गरून् हरेक समुदायले। आज हरेक समुदायमा आज फुइयाँ कटन क्यान्डी बिक्रीको लागि प्रतिबन्ध गरिएको छ, जुन रसायनको कारणले प्रयोगशालामा जसको नमुना चेक गरियो, जुन नमुनामा केमिकल क्यान्सर हुने खालको भेटियो, जहाँ भारतका सबै राज्यमा कटन क्यान्डी फुइयाँ बिक्रीको लागि प्रतिबन्ध गरिएको छ। यो आइबल चुइगम यो पनि प्रतिबन्ध गराउन नेपाल सरकारले हरेक स्थानीय क्षेत्रका बजारहरूको अनुगमन गर्न आवश्यक रहेको छ, जहाँ नानी बाबुहरूले झुक्किएर 10 रुपियाँ, 20 रुपियाँ, 25 रुपियाँमा आइबल आँखा आकारको साइजको चुइगमहरू खाइरहेका छन् कि? यस अवस्थामा, यस परिवेशमा यहाँको स्थानीय सरकार गम्भीर बनोस् र शिवसताक्षी नगरपालिकाले शिवसताक्षी नगरपालिकाका सबै बजारहरूको अनुगमन गरेर आइबल नामक चुइगम बेच्न प्रतिबन्ध लगाउन आज कार्यक्रम कविताको पनि अनुरोध रहेको छ। यो कविता आज एउटा पिपलको बोटलाई हेरेर म तपाईँलाई सुनाउन गइरहेको छु, देखाउन गइरहेको छु। जहाँ हामी विद्यालय पढ्थ्यौँ, जहाँ विद्यालय पढ्दा यहाँ एउटा के थियो, एउटा वृक्ष थियो जसलाई रुख भनिन्छ। आज त्यो वृक्ष यहाँ छैन। जहाँ गमको एउटा बोट थियो, जुन बोट ढलेको छ, ढालिएको छ, आज यसको नाम निशानै छैन। अर्को रोप्ने कसैले पनि कोसिस गरेनन्। अवश्य रोप्नुहोला, हाम्रो अनुरोध रहेको छ। जुन अनुरोध आज विद्यालयमा अनुशासनको विषयमा, विद्यालयका कक्षा कोठाहरू सरसफाइका विषयमा, नानी बाबुलाई विद्यालयमा परिचयको व्यवस्था गराउन यहाँको झापा जिल्ला शिक्षा कार्यालय, यहाँको स्थानीय सरकार, यहाँको वडा कार्यालय र यहाँको विद्यालय व्यवस्थापन समितिले हरेक नानी बाबुका गोजीमा निजी विद्यालय झैँ सरकारी विद्यालयका नानी बाबुहरूले पनि परिचय पत्र पढाइका साथ सरकारले निःशुल्क रूपमा व्यवस्था मिलाउन आज कार्यक्रम कवितामा तपाईँलाई अनुरोध गर्न चाहन्छु। जुन कविता आज शब्दले प्रशंसा गर्न पुग्दैन। जहाँ यसै विद्यालयमा पढेका धेरै विद्यार्थीहरू आज कोही पत्रकार भएका छन्, कोही डाक्टर भएका छन्, कोही इन्जिनियर भएका छन् भने कोही व्यापारी भएका छन्। यो तपाईँको भविष्य कोर्ने एउटा उद्गम स्थल हो जसलाई विद्यालय भनिन्छ। तर विद्यालय आएका नानी बाबुहरूले आज कस्ता खानेकुराहरू खानु हुँदैन भन्ने विषयमा जानकारी छैन। यो विषयमा तपाईँलाई म जानकारी दिन गइरहेको छु। हामीले धुम्रपान, मद्यपान, लागु औषध, मधु, घोला, गुटखा, सुपारी लगायतका खानेकुराहरू खाँदा के हुन्छ? झापाको शिवस्तासीको दुधेमा एउटा कार्यक्रमको आयोजना गरेर जानकारी गरायो। जसले चुरोटको प्रयोग गर्दैन त्यसको आयु 10 वर्ष बढी हुन्छ। जसले चुरोटको प्रयोग गर्छ उसको उमेरभन्दा 10 वर्ष कम उमेरमै उसको मृत्यु हुने गर्दछ। जहाँ कार्यक्रममा जानकारी गराएको थियो, यो जानकारी झापा न्युज टिभीका सञ्चालक डायमन्ड कार्कीले आफ्नो भिडियोमा पनि सार्वजनिक गरेका छन्। हवस् त आज कार्यक्रम कविता, यो कविता समुदायका लागि, यो कविता विद्यालयका लागि, यो कविता अनुशासनका लागि, यो कुरा प्रयोग गर्नु हुँदैन भन्ने विषयका लागि, यो कविता हरेक समुदायका ढोकाका लागि, जहाँ ढकढकिनेछन्, जहाँ बज्नेछन्, जहाँ खोलिनेछ, जहाँ देखिनेछ, जहाँ हेरिनेछ र हेरिने, देखिने र बजाउने र लेखाउने क्रम चाहिँ निरन्तर रूपमा अगाडि बढिरहनेछ। जहाँ बढिरहँदा तपाईँका पाइलाहरू विद्यालयको 50औँ वर्ष रजत जयन्ती मनाएको पनि वर्षौँ भइसकेछ। आज मेरा हातहरू कलम समाउन मान्दैनन्, किनकि मसँग कुनै फुर्सद छैन। फुर्सद नभइरहेको समय मेरो अगाडि विद्यार्थी भाइ आउनु भएको छ। यति बेला आउनुहोस्, ढिलो नगरिकन यहाँ हेर्न सक्नुहुन्छ, विद्यालयका घाँटीमा परिचय पत्र छैन। राज्य व्यवस्था कहाँ चुकेको छ?
अरे हाम्रो स्कुलमा बेइज्जत गर्ने हो। चस्मा खुलाइदिन्छु।
यो विद्यार्थीले मलाई धम्की दिइरहेको छ चस्मा फुटाइदिने, जहाँ विद्यार्थीका घाँटीमा परिचय पत्रको व्यवस्था छैन। आज विद्यालयमा कस्ता कुराको जानकारी गराइन्छ? आज विद्यार्थीले बोल्ने हिम्मत र आँट चाहिँ गरेकै हो, तर त्यही विद्यार्थीको घाँटीमा एउटा आइडी कार्ड छैन, परिचय पत्र छैन। परिचय पत्रको व्यवस्था गर्न र विद्यालय क्षेत्रमा अवश्य पनि कुनै पनि डर, धम्की र त्राससँग हामी विचलित हुने छैनौँ। हामी यो भिडियोलाई सार्वजनिक गर्नेछौँ, जहाँ नानी बाबुहरूले विद्यालयमा आएर धम्की दिन लाउने अधिकार राज्यको कुनै कानुनले दिएको छैन। हामी राज्य व्यवस्थालाई गम्भीर बन्न र सम्बन्धित निकायको ध्यान आकर्षण गराउन पनि यो कार्यक्रम कविता तयार पारिरहँदा म आज एउटा फुल अगाडि गइरहेको छु, जहाँ फुल रहेको छ, देख्न सक्नुहुन्छ। फुल जसरी फुलेको छ, नानी बाबुको मन आज काला दाँतहरू टिलिक्क टल्केका छन्। जहाँ आज शौचालयको व्यवस्था के छ, जहाँ विद्यालयमा अनुशासनको विषय कस्तो रहेको छ, जहाँ विद्यार्थी नानी बाबुहरूले विद्यालयमा आएर कस्ता कुराहरू बोल्नु हुँदैन भन्ने कुराको जानकारी छैन, हामी जानकारी दिनेछौँ। जसरी एउटा फुल फुलिरहेको छ, जुन फुलमा तपाईँको मन भुलिरहेको होला, तर नानी बाबुहरूलाई विद्यालयमा चाहिँ अरूलाई डर, धम्की त्रास दिन पाउने अधिकार राज्यका कुनै निकायले, कुनै कानुनले कसैलाई दिएको छैन। यस्तो कदापि कहिले कसैले नगर्नुहोला। हवस् त, आज कार्यक्रम कविता वाचन यति नै। तपाईँका मनमा खेलिरहेको अन्तरङ्ग कुराकानी यो एउटा फुलले पनि तपाईँलाई सुवास सर्न कोसिस गरिरहेको छ, जुन सुवास आज लोड सेडिङका कारणले तपाईँका गाउँ बस्तीका भाकाहरूलाई अगाडि देखाउन बढाउन कवितामा तयार पारेका केही कविताहरू अबको समयमा तपाईँका लागि। धम्की त पहिले पनि आउँदै गर्दथ्यो, धम्की त पहिले पनि आउने गर्दथ्यो। खुट्टा तान्नेहरू, मलाई पछार्न खोज्नेहरू, मलाई धम्क्याउनेहरू, उनीहरूको धम्कीको होसै उडाइदिनेछु, जहाँ आज जनता मेरो साथमा रहेका छन्। झिल्ले खोलामा पुल नबनिरहँदा, सामाजिक सञ्जालमा फोटोहरू सार्वजनिक गरिरहँदा यति बेला झिल्ले खोलामा पुल निर्माण भएको छ। शिवस्तासीको झिल्ले बजारमा टहरा निर्माण भएका छन्। ढलनालामा पानीको निकास जाने व्यवस्था बन्दै गएको छ। नगरपालिकामा दमकल आएको छ। हवस् त, विद्यालयमा नानी बाबुहरूलाई कक्षा कोठा सरसफाइ गराउन विद्यालय व्यवस्थापन समितिले आज या विद्यालयले कस्ता कामहरू गरिरहेको छ। तर नानी बाबुका घाँटीमा परिचय पत्र छैन, जुन परिचय पत्र नेपाल सरकारको शिक्षा व्यवस्था मन्त्रालयले नानी बाबुका घाँटीमा परिचय पत्रको व्यवस्था निःशुल्क रूपले मिलाउन अनुरोध गर्दै आज कार्यक्रम कविता वाचन कस्तो लाग्यो? यो कविता वाचन गरिरहँदा आइरहेको धम्की विद्यालयको अनुशासनका विपरीत भइरहेको छ। नानी बाबुहरूले आज विद्यालयमा आएर अनुशासनका कुराहरू सिकेका छैनन् भन्ने कुरामा हामी प्रष्ट भएका छौँ। हवस् त, अनुशासनको विषयमा हरेक विद्यार्थीलाई विद्यालयको शिक्षकले, हरेक शिक्षकले सिकाउन आवश्यक रहेको छ, जुन आवश्यक आज तपाईँको चर्को घाम र प्रचण्ड गर्मीमा छाता ओढ्न जति आवश्यक रहेको छ, जहाँ हावाहुन्डरीको कारणले गए राति आएको हावाहुन्डरी, पानी र बतास सँगसँगै शिवस्ताक्षी 8 का विभिन्न क्षेत्रहरू यति बेला विद्युतीय करेन्टविहीन भएका छन्, जसले गर्दा तपाईँका समस्याहरूका चाङ लागेका छन्।